हेलो एभ्रिवान, दर्शक नमस्ते। र आजको भिडियोमा चाहिँ मैले युनिट 3को पार्ट 2 लिएर आएको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले पार्ट 1मा के के पढेको थियो भनेर सर हेरौँ है। अब यसमा चाहिँ हामीले different form of Boolean algebra भनेर हेरिएको थियो र त्यसै गरी जुनमा चाहिँ एउटा एसओपी हुने रहेछ, अर्को चाहिँ पिओएस हुने रहेछ, यिनीहरूको टाइप्सहरू है। अनि त्यसै गरी हामीले एसओपीमा रिजल्ट चाहिँ के हुन्छ, जहिले पनि 1 हुन्छ भने पिओएसमा चाहिँ रिजल्ट जहिले पनि 0 हुन्छ है। र त्यसै गरी expression representation method of SOP POS, हामीले कसरी एक्सप्रेस गर्ने, कसरी रिप्रेजेन्टेसन गर्ने भनेर भनेको थियो है। यसरी M1 M2 यिनीहरू कुराहरू भयो। र त्यसै गरी अब यो छ मिन टर्म र म्याक्स टर्म, त्यही एसओपी र पिओएसकै कुराहरू हो। या पिओएसमा चाहिँ अब आउटपुट प्रपर्टी पिओएसको चाहिँ 0 हुन्छ भने एसओपीको चाहिँ 1 हुन्छ। यसको मतलब एसओपीले चाहिँ यदि 0 देख्ने बित्तिकै यसले के गर्छ, काउन्ट गर्छ है। भने पिओएसले चाहिँ 1 देख्ने बित्तिकै के गर्छ, काउन्ट गर्छ। काउन्ट गर्नु भनेको के हो, कम्प्लिमेन्ट लिनु हो कि होइन, COMPLEMENT complement लिनु हो है। कम्प्लिमेन्ट लिँदाखेरि के गर्छ, यसले 0लाई चाहिँ 1मा चेन्ज गरिदिन्छ भने यसमा पनि काउन्ट हुन्छ, कम्प्लिमेन्ट हुन्छ। त्यो भनेको 1लाई के गरिदिन्छ, 0मा कन्भर्ट गरिदिन्छ। र काउन्ट हुनुको माथि चाहिँ अब हाम्रो के हुन्छ, बार आउँछ हो कि होइन। ल यहाँनिर हेर्नु, जस्तै एसओपीको केसमा के छ, 0 0 0 छ, त्यही भएर यहाँनिर बार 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 भयो। तर पिओएसको केसमा हुँदैन, किनकि पिओएसको आउटपुट भनेको के हो, जेरै हो। तर अब हामीले नेक्स्ट क्वेसनमा हेरौँ, यहाँनिर पिओएसको केस हेर्छु ल। यसमा चाहिँ के छ, अब एक्स र why 0 0 0 भएको कारणले के काउन्ट गरेन, तर 1 देख्ने बित्तिकै यसले काउन्ट गरिदियो र यसलाई बार बनाएर 0 बनाइदियो भनेर बुझ्नुपर्छ है। यो सर्टेन टेबल भयो। र त्यसै गरी अब एउटा एक्जाममा हामीलाई ट्रुथ टेबल दिन्छ, जुनमा चाहिँ फङ्सनहरू सबै गरेको हुन्छ यसरी, र हामीलाई एसओपी र पिओएस फाइन्ड आउट गर भनेर भन्छ। र हामीलाई प्रपर्टी थाहा हुनु पऱ्यो, पिओएसको के हो, एसओपीको के हो है, मतलब आउटपुट भन्न खोजेको है त। ल त्यही हो। अनि त्यसपछि यसरी मेन्सन गर्नु पऱ्यो, अनि यसो सल्भ गरेको थियो। ल आज हामी पढ्न गइरहेको भनेको क्यानोनिकल अथवा एक्सटेन्डेड स्ट्यान्डर्ड फर्म भन्छ है। अर्को छ नन क्यानोनिकल अथवा नन एक्सटेन्डेड स्ट्यान्डर्ड फर्म्स भन्छ है। अब क्यानोनिकल फर्म भनेको के हो भनेर हेर्दाखेरि यहाँनिर डेफिनेसन हेरौँ। A Boolean functions express as a sum of min term अथवा product of max term is known as canonical standard form भनेको छ। भनेको क्यानोनिकल फर्म भनेको चाहिँ के रहेछ त भन्दाखेरि बुलियन फङ्सन जुन चाहिँ के हुन्छ, एक्सप्रेस हुन्छ। कसरी एक्सप्रेस हुन्छ त भन्दाखेरि कुनै पनि एउटा बुलियन फङ्सन कि त एसओपीको फर्ममा कि त पिओएसको फर्ममा एक्सप्रेस्ड हुन्छ भने तिनीहरूलाई चाहिँ क्यानोनिकल स्ट्यान्डर्ड फर्म भनिन्छ। तर क्यानोनिकल स्ट्यान्डर्ड फर्म यतिकै हुँदैन, किन त भन्दाखेरि क्यानोनिकल स्ट्यान्डर्ड फर्म हुनको लागि त्यहाँनिर केही प्रपर्टिजहरू रहेको छ। जस्तै यहाँ हेर्न सकिन्छ, it's property says that है, in expression inside canonical form भनेको एसओपी र पिओएसको भित्र भनेको है, every variable appear in every terms भनेको छ। मतलब जस्तै अब ऱ्यान्डमली हामीलाई एफ इक्वल्स टु ए र बी दुईवटा भेरिएबल दियो अरे, जुनमा चाहिँ अब जस्तै ए बार बी बार भनेर यसरी दियो, प्लस ए बी भनेर दियो, अनि त्यसपछि गएर बी बार ए भनेर दियो भने अब यो चाहिँ के भयो, हाम्रो इन्डिभिजुअल टर्म भयो है। र यो टर्ममा चाहिँ के हुनुपर्छ अरे, एभ्री भेरिएबल एपियर हुनुपर्छ भनेको छ। भनेको जुन यो ए भेरिएबल भयो नि सबैमा एपियर भएको छ नि, हो त्यसै गरी बी भेरिएबल पनि सबैमा एपियर भएको छ। तर हामीलाई फेरि लाग्न सक्छ एमा त ए बार छ, एमा फेरि ए बार छैन, अनि यिनीहरू चाहिँ कसरी भयो भन्दाखेरि हामीलाई चाहिँ यो कम्प्लिमेन्टसँग मतलब भएन। हामीलाई चाहिँ मेन भनेको जुन यो भेरिएबल छ नि, यो ए र बी भेरिएबल, यिनीहरू भनेको त भेरिएबल हो, हामीले युनिट 1मा पढिसकेको। भेरिएबल चाहिँ के हुनुपर्छ, एभ्री टर्ममा आउनुपर्छ। अब यदि एभ्री टर्ममा आएन भने चाहिँ त्यो चाहिँ के हुन्छ, हाम्रो नन क्यानोनिकल अथवा नन स्ट्यान्डर्ड भन्छ है, नन एक्सटेन्डेड सरी। जस्तै अब एफ ए र बी भनेर दियो, अथवा सुरुमा ए मात्रै दियो अरे, अनि अर्कोमा चाहिँ ए डट बी बार दियो अरे, अनि अर्कोमा चाहिँ ए बार बी बार यसरी दियो अरे सपोज, अनि यहाँ बिचमा प्लस गराइदियो अरे। अब यसमा त बी टर्म मिसिङ छ नि है। अब बी टर्म मिसिङ हुने यो इन्डिभिजुअल टर्म भयो, बी टर्म मिसिङ हुने बित्तिकै यो चाहिँ के भयो, नन क्यानोनिकल अथवा नन एक्सटेन्डेड स्ट्यान्डर्ड फर्म भयो है। ल क्यानोनिकल भनेको यही हो, नन क्यानोनिकल भनेको यति नै हो है। हामीलाई मेन पढ्नुपर्ने चाहिँ क्यानोनिकल फर्म हो, त्यही भएर क्यानोनिकल फर्मकै आधारमा हामीले क्यानोनिकल कन्भर्जन कसरी गर्ने, अनि त्यसपछि गएर कन्भर्जन बिट्विन क्यानोनिकल फर्म भनेको के हो, यिनीहरू सबै पढ्नेवाला छौँ है त। ल, अब हामीले यहाँनिर क्यानोनिकल फर्ममा चाहिँ मिसिङ भेरिएबल्स पनि दिएको हुन्छ है, र हामीलाई मिसिङ भेरिएबल चाहिँ फाइन्ड आउट गर्नु भनेर भन्छ। यो चाहिँ एउटा क्वेसन भयो है, फाइन्ड the missing variable भन्ने एउटा टपिकै भयो भनौँ है त। हाम्रो क्यानोनिकल फर्मभित्रको के त टपिक भयो भनौँ। अब जस्तै हामीलाई एउटा क्वेसन दियो अरे, सपोज यो चाहिँ क्वेसन नम्बर 1 है। के भनेको छ क्वेसन नम्बर 1मा भन्दाखेरि express the Boolean function by SOP भनेको छ। भनेको हामीलाई एसओपीमा चाहिँ के गर्नु पऱ्यो, एक्सप्रेस गर्नु पऱ्यो रे। कुन चाहिँ भन्दाखेरि हेऱ्यो तलको क्वेसनलाई है। सुरुमा यहाँनिर के भनेको छ यो क्वेसनले हेर्नु त, a function has three variables भनेको छ है। अब कुनै पनि फङ्सनमा चाहिँ के रहेछ अरे, अब एफ इक्वल्स टु है तिनवटा भेरिएबल छ अरे, तर A is missing two variables भनेको छ। ल हेर्नु त, सुरुमा एले चाहिँ के मिस गर्यो अरे, दुईवटा भेरिएबल मिस गर्यो, त्यो भनेको बिसी। र त्यसै गरी अर्को चाहिँ के छ, and BC is missing one variable। ल अब बिसीले चाहिँ के मिस गरेको रहेछ, ए भेरिएबल मिस गरेको रहेछ। भनेपछि यिनीहरू लङ डिस्टेन्स रिलेसनसिपमा रहेछ भनेर बुझ्नु होला है त। ल त्यही हो, एउटा रुल्स छ है, टु फाइन्ड के अरे missing variable, to find missing variables है, we have भनेर लेखिदिन्छु ल म डाइरेक्ट। हामीसँग चाहिँ के हुन्छ भन्दाखेरि यदि कुनै पनि एउटा मिसिङ भेरिएबल छ भने त्यसमा चाहिँ यक्सको यक्स बार गरेर हामीले बिचमा प्लस साइन गरिन्छ है। अब यो चाहिँ किन गरियो भन्दाखेरि अब यहाँ सल्भ गरेर थाहा हुन्छ है। अब हाम्रो यहाँनिर यसलाई चाहिँ एउटा फर्स्ट टर्म भनेर मानौँ है, अनि यसलाई चाहिँ हामीले सेकेन्ड टर्म भनेर मानौँ है त। अब ACCORDING according to first के त term, first term A is missing two variables भनेको छ। के हो त, that is be, अर्को चाहिँ सी हो है। अब हामीले के गर्न सकिन्छ, therefore A equals to हामीले के गर्न सकियो, एमा एलाई चाहिँ यसरी भित्र ल्याएको अनि त्यसपछि गएर बी प्लस बी बार गरियो है। किन त भन्दाखेरि because के त बी is the missing के हो भेरिएबल हो है। B is the missing variable। B plus B bar complement कसरी आयो भन्दाखेरि चाहिँ हामीलाई मिसिङ भेरिएबल फाइन्ड आउट गर्नु छ र त्यही भएर मिसिङ भेरिएबल फाइन्ड आउट गर्ने हामीसँग एउटा सर्टेन रुल्स छ है। त्यो भनेको यक्स प्लस यक्स बार हो है। यहाँ बिचमा डट हुँदैन है त। अब हामीले यहाँनिर यसलाई सल्भ गर्छौँ है। अब हाम्रो यहाँनिर के रुल्स लाग्छ त भन्दाखेरि डिस्ट्रिब्युटिभ ल रुल्स लाग्छ होइन। डिस्ट्रिब्युटिभ लले चाहिँ के भन्छ भन्दाखेरि सुरुमा एले यो बीलाई मल्टिप्लाई गरिदिन्छ र फेरि यही एले बी बारलाई मल्टिप्लाई गर्छ र हाम्रो रिजल्ट के आउँछ भन्दाखेरि ए डट बी आउँछ, अनि त्यसपछि गएर यो प्लसको प्लसै आउने भइहाल्यो, अनि ए डट बीको बार आउँछ है। यो फर्स्ट टर्म त फाइन्ड आउट गऱ्यौँ है, फाइन्ड आउट त गरियो तर कुनको गरियो भन्दाखेरि बीको मात्रै गरियो। अब हामीले सी पनि गर्नु छ। अब अल्सो के भन्नु पर्यो, there is still missing के त वान भेरिएबल। अघि दुईवटा भेरिएबल मिसिङ थियो, अब चाहिँ एउटा भेरिएबल मिसिङ भएको छ, जुन चाहिँ कुन हो भन्दाखेरि सी हो, that is C. अब हामीलाई थाहा छ सी भनेको सी प्लस सी बार गर्न सकिन्छ मिसिङ भेरिएबललाई। अब हाम्रो सुरुमा हेर्नु है, यहाँनिर रिजल्ट यो आएको छ नि। अब यसले चाहिँ के गर्छ, सुरुमा यो ए डट बीले यसलाई मल्टिप्लाई गर्छ र पछि फेरि यसले यो ए डट बी बारले फेरि यसलाई मल्टिप्लाई गर्छ है। मतलब इन्डिभिजुअल टर्मले यो नेक्स्ट मिसिङ टर्मलाई चाहिँ के गर्छ त मल्टिप्लाई गर्छ है। अब यहाँनिर लेखौँ as A equals to A dot B plus A dot B bar है। सो के भन्न सक्यो? ए इक्वल्स टु एबी यसरी C plus C bar plus AB bar के गर्न सकियो? सी प्लस सी बार गर्न सकियो। अब यो किन गरियो भनेर यहाँनिर रिजन लेख्नु पर्यो, because C is the missing के हो? भ्यारिएबल हो है। C is the missing variables भनेर लेख्नु। ल, हामीले यसलाई सल्भ गर्दाखेरि के आउँछ? एबिसी आउँछ सुरुमा, पछि एबिसी बार आउँछ र एबी बार सी आउँछ, अनि त्यसपछि गएर एबी बार सी बार आउँछ है। मैले यहाँनिर के गरेको भन्दाखेरि मैले चाहिँ एकदम छिटो छिटो गरेको थिएँ ऱ्यापिड वेमा। यो जुन यो एबी छ नि, एबीले चाहिँ सुरुमा सीलाई मल्टिप्लाई गरिदिन्छ, फेरि यो एबीले यो सी बारलाई मल्टिप्लाई गरिदिन्छ र बिचमा प्लस आउँछ भनेको यो प्लस चाहिँ यहाँ आयो है। र त्यसै गरी यो प्लस यता आउँछ र यो होललाई लिने हो, किनकि हाम्रो यो पुरै होल टर्म छ है। यो होल टर्मले चाहिँ अब यो सीलाई मल्टिप्लाई गर्छ अनि सी बारलाई मल्टिप्लाई गर्छ र आउटपुट यो निस्किन्छ। ल, अब हामीले के गर्नु पर्यो? ए को दुईवटा मिसिङ भेरिएबल निस्क्यो। अब हामीले कुन निकाल्नु पर्यो? बी बार सीको निकाल्नु पर्यो है। अब बी बार सीको लागि पनि हामीले गर्छौँ। फर सेकेन्ड टर्म लेखौँ है त। हामीले टर्म भनेर मानेको थियो। बी बार के त? Is missing one variables। त्यो भनेको के हो भन्दाखेरि that is ए। अब एलाई चाहिँ हामीले के लेख्न सकियो? मैले यहाँनिर ए को ए बार गरिदिएँ ल। अनि त्यसपछि B bar C equals to के गर्न सकियो? बी बार सी र ए प्लस ए बार गर्न सकियो। किन यो गरियो भन्दाखेरि because A is the missing variables है। र त्यसै गरी अब हामीले यसलाई के गरियो भन्दाखेरि बी बार सी टर्मले चाहिँ सुरुमा एलाई मल्टिप्लाई गर्छ भनेको हाम्रो, अनि त्यसपछि गएर फेरि बी बार सीले कसलाई मल्टिप्लाई गर्छ? बी बार सी ए गर्छ। र यसलाई चाहिँ एरेन्ज गरिदिन्छु ल म, मतलब अर्डरिङ गरिदिन्छु कि एबिसिडिइएफजिएच भनेर त्यसरी अर्डर गरिदिन्छु। सुरुमा ए छ, त्यसपछि बी छ है यहाँ, बी बार अनि सी प्लस अब ए बार रहेको छ, त्यसपछि गएर बी बार रहेको छ र सी रहेको छ। ल, हाम्रो यो सबै त आयो। हाम्रो के आयो भन्दाखेरि फर्स्ट टर्म पनि हामीले फाइन्ड आउट गऱ्यौँ, सेकेन्ड टर्म पनि हामीले फाइन्ड आउट गऱ्यौँ। अब हामीले यो दुइटा निकालेको टर्मलाई चाहिँ हामीले कम्बाइन गरिदिन्छौँ क्या। कम्बाइन किन गर्छौँ त भन्दाखेरि हामीलाई के भनेको छ? एक्सप्रेस गर्नु भनेको छ। केमा? एसओपीमा। त्यही भएर अब हामीले यसलाई कम्बाइन गर्छौँ है। Now combining के त? अल है, all the terms we get है, function A plus B bar C। मैले किन यो गरेँ भन्दाखेरि हाम्रो अघि मानेको थियो यो फर्स्ट टर्म, यो सेकेन्ड टर्म मानेको थियो। हामीले के गर्नु लाग्यो? कम्बाइन गर्नु लाग्यो। त्यही भएर अब आउटपुट के आउने भयो त भन्दाखेरि फङ्सन एबिसी इक्वल्स टु के हुन्छ त भन्दाखेरि सुरुमा एबिसी हुन्छ प्लस यहाँ माथि हेरौँ है, यहाँनिर मैले अब यो कम्बाइन गरिदिन्छु, यसलाई र यसलाई कम्बाइन गरिदिन्छु ल। यो भागलाई एबिसी भयो सुरुमा, त्यसपछि गएर एबिसीको bar plus AB bar C plus AB bar C bar plus AB bar C plus A अरे A bar B bar C छ है। अब यहाँनिर हेर्नु है, यो जुन यो A B bar C, A B bar C छ नि, यिनीहरू रिपिट भएको छ। र त्यसै गरी अरू कुनै रिपिट भएको छ त? यो भएको छ? छैन, अरू छैन। भनेपछि यो दुइटा मिस यो दुइटा चाहिँ के भएको छ? रिपिट भएको छ। र बुलियन अल्जेब्राले चाहिँ के भन्छ भन्दाखेरि यदि कुनै पनि दुइटा रिपिट भएको छ भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि हामीले एउटालाई चाहिँ रिमुभ गर्न सकिन्छ है। As per Boolean algebra है, if x plus x equals to x गर्न सकिन्छ भनेको छ, मतलब that is it is possible to remove one of them भनेको है। मतलब यो दुईटा मध्येमा कुनै पनि एउटालाई रिमुभ गर्न सकिन्छ भनेको है त। जस्तै अब यो यसको यो भयो, अनि त्यसपछि गएर यो भयो। अब यो दुईटा त के भयो, यही यो एउटा एक्स यो भनेर सपोज गर्नु, अनि यो प्लस भनेको यो वाला प्लस सपोज गर्नु, अनि यो एक्स चाहिँ अब फेरि यो भयो। एउटालाई हामीले के गर्छौँ, नेग्लेक्ट गर्न सक्छौँ है। अब हाम्रो फाइनल रिजल्ट आउँछ है त। Therefore function ABC equals to के हुने रहेछ त, एबिसी प्लस एबिसीको बार plus ABC plus A B bar C bar plus A bar B bar C है। मैले चाहिँ यसलाई रिमुभ गरिदिएँ। र अब हामीले क्वेसन हामीले कम्बाइन त गरेर भ्यायौँ है। हामीले कम्बाइन गऱ्यो, कम्बाइन गरेर हामीले कुनै पनि दुईवटा टर्महरू रिपिट भएको छ भने त्यसलाई रिमुभ गऱ्यौँ। अब हाम्रो लास्ट काम आयो एसओपीमा कन्भर्ट गर्ने। अब एसओपीमा कसरी कन्भर्ट गर्ने जस्तो लाग्छ होला है। अब एसओपीमा कन्भर्ट गर्नको लागि चाहिँ यहाँनिर हेरौँ है त। सुरुमा मैले के लेख्छु, एसओपीको हामीलाई प्रपर्टी थाहा छ नि है। एसओपीले के भन्छ, एसओपीले कसलाई काउन्ट गर्छ भन्नु त, जेरोलाई काउन्ट गर्छ हो कि होइन? जेरोलाई के गर्छ, काउन्ट गर्छ, तर केलाई चाहिँ वानलाई चाहिँ के गर्छ, एज it is राख्छ है। त्यही भएर अब यहाँनिर हेर्नु है, जेरो काउन्ट गर्छ भन्ने बित्तिकै कम्प्लिमेन्ट हुने भइहाल्यो होइन। त्यही भएर वान भनेको एज it is हुने भयो। अब यहाँनिर ठ्याक्क जुन यो यिनीहरू छ नि, यिनीहरू टर्मको म तलतिर होइन के लेख्छु भन्दाखेरि के भन्छ अरे, बाइनेरी टर्ममा लेखिदिन्छु है। भनेको अब वान छ भने त के हुन्छ हाम्रो, हेर्नु त, वान छ भने एज it is हुन्छ, त्यही भएर जेरो छ भने काउन्ट हुन्छ। भनेपछि ए भनेको वानै हुने भयो, बी भनेको वान हुने भयो, सी भनेको वान हुने भयो। ए भनेको वान, बी भनेको वान र सी भनेको के हुने भयो, जेरो हुने भयो, किनकि जेरोलाई त काउन्ट गर्छ, उसले कम्प्लिमेन्ट गरिदिन्छ। र त्यसै गरी अब म अरू पनि त्यस्तै गरिदिन्छु है, 1 0 0, त्यसपछि गएर 0 0 1। ल हामीले अब यहाँनिर हेर्नु है, हामीले इन्डिभिजुअल के गर्यो, तिनवटा भेरिएबल भएको कारणले तिनवटा टेबल बन्यो भनेर सपोज गरौँ है। अब हामीले यसलाई के मान्न सक्छौँ भन्दाखेरि हामीले यसलाई चाहिँ वान मान्न सक्छौँ, यसलाई टू मान्न सक्छौँ, यसलाई फोर मान्न सक्छौँ। 1 2 4, 1 2 4, 1 2 4, 1 2 4, सरी 4। यो किन फोर गरेँ मैले, 1 2 4 गरेँ, किन गरेँ भन्दाखेरि किनकि हाम्रो टोटल कतिवटा भेरिएबल्स छ, जम्मा तिनवटा छ। यदि चारवटा भएको भए यहाँ अगाडि के आउँथ्यो, एट आउँथ्यो है साथीहरू, यसमा एट आउँथ्यो। किन आयो यो भन्दाखेरि अब हामीले स्टार्टिङमा यहाँनिर के अरे अक्टल टु बाइनेरी, बाइनेरी के अरे अनि हेक्जा टु बाइनेरी भनेर कन्भर्ट गरेर सिकेको थियो नि टेबल, त्यो टेबलनिर जाऊँ है। ल यहाँ हेर्नु है, यसमा के हुन्छ भनेको थियो, सुरुमा वान हुन्छ, त्यसपछि गएर टू हुन्छ, त्यसपछि गएर फोर हुन्छ भनेको थियो। 1 2 4 हुन्छ, किन भन्दाखेरि अब सुरुको केसमा जेरो छ, त्यही भएर 0 0 0 आयो। अब वान भनेपछि यसले के गर्छ, वानमा चाहिँ वान के अरे बाइनेरी वान जान्छ, अरूमा चाहिँ 0 0 जान्छ। त्यसै गरी टूको लागि के गर्छ यसले, सुरुमा जेरो हुन्छ, टू यहाँ छ, त्यही भएर टू काउन्ट गर्छ, अरू सबै जेरो हुन्छ। मैले चाहिँ त्यसरी नै गरेको है त। ल मैले फेरि यो कुरा दोहोऱ्याइनँ, नत्र यहीँबाट पनि रिजल्ट आएपछि हजुरले बुझ्नुहुन्छ है।
जम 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 जम, कहाँ पुग्यो यहाँ? ल, अब हाम्रो यहाँ हेरौँ है। हामीले अब यहाँनिर आउटपुट पनि निकाल्नु पर्यो। अब यहाँनिर के गर्छौँ त भन्दाखेरि जहाँ जहाँ वान छ, तिनीहरूलाई चाहिँ हामीले एड गर्दै जान्छौँ है। भनेको 4 plus 2 plus 1 गर्दाखेरि कति हुन्छ हाम्रो? सेभेन आउँछ। 4, 5, 6, 7 है, is equals to seven. र त्यसै गरी वान कुनमा छ, कुन कुनमा काउन्ट भएको छ? फोर र टूमा भनेपछि 4, 5, 6 हुन्छ यहाँनिर है। अब यसमा कुन कुनमा वान छ हेर्नु त। एउटा फोरको माथि वान छ, अर्को वानको माथि वान छ भनेपछि यो के हुने भयो? फाइभ हुने भयो। र त्यसै गरी अब हाम्रो अर्को छ, कुन छ त भन्दा एउटा फोरमा मात्रै वान छ, त्यही भएर यसको चाहिँ के हुने भयो? फोर नै हुने भयो। र अर्को हेर्नु, लास्टको केसमा के छ? वान छ, त्यही भएर हाम्रो के हुने भयो? यसको एन्सर वान आउने भयो। अब हामीले यिनीहरू हामीले निकाल्यो, आउटपुट निकाल्यो है। मैले आउटपुट कसरी निकालेँ भन्दाखेरि जहाँ जहाँनिर जुन जुन यो वान टू फोर छ नि, जहाँ जहाँनिर यिनीहरू छ, यिनीहरूको माथि वान वान जुन जुनमा काउन्ट भएको छ, तिनीहरूलाई मैले के गरेको? एड गरेको है। एड के अरे, जहाँनिर एउटा मात्रै छ, त्यहाँनिर चाहिँ एज it is आउँछ। र त्यसपछि गएर अब मैले यहाँनिर हेर्नु, यो 7, 6, 5, 4, 1 भनेको छ नि, यिनीहरू भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो यहाँनिर अलिकति माथि लग्यो टेबलमा हेरियो भनेको के, मिन टर्म वान, त्यसपछि गएर मिन टर्म फोर, त्यसपछि गएर मिन टर्म फाइभ, त्यसपछि गएर सिक्स, त्यसपछि गएर सेभेन भनेको छ। किन भन्दाखेरि यहाँ हेर्नु, सुरुमा के छ? एम वानमा 0 0 1 छ है। त्यसै गरी 1 0 0 छ, त्यसै गरी 1 0 1 छ, त्यसै गरी 1 1 0 छ र 1 1 1 छ। अब यो कुरा रिपिट हुन्छ कि हुन्न, तल हेरौँ है त। यहाँनिर लगेँ मैले, हेर्नु है। सुरुमा कुन थियो? वान थियो, होइन? 0 0 1 छ, मिल्यो है। नपत्ता यहाँ हेर्न मिल्छ, कस्तो जुम आउट गर्नै मिलेन है। जस यो इन्डिभिजुअललाई हजुरले भिडियो रिपिट गरेर हेर्नु होइन, ब्याक गरेर। यिनीहरू सबै यहाँनिर माथि आउँछ क्या, यसरी आउँछ, यो यसमा आउँछ, यसमा आउँछ, यसमा आउँछ है। र भनेपछि हाम्रो के रहेछ त? इक्वल्स टु के गर्नु पऱ्यो हामीले? मैले चाहिँ अब अर्डरिङ अनुसार लेख्छु है। एम वान रहेछ प्लस एम फोर रहेछ प्लस एम फाइभ रहेछ प्लस एम सिक्स रहेछ प्लस एम सेभेन रहेछ। अब मैले यहाँनिर प्लस किन गरेँ भनेर सोध्नुहुन्छ होला, किनकि हामीलाई एसओपी निकाल्नु भनेर भनेको छ यहाँनिर। Express the following Boolean के अरे फङ्सन इन एसओपी भनेको छ। भनेपछि हाम्रो के रहेछ त? ओभरअल एन्सर चाहिँ कति आउने रहेछ भन्दाखेरि therefore summation m equals to 1 comma 4 comma 5 comma 6 comma 7 रहेछ। ल है साथीहरू, अब चाहिँ हामी पढ्न गइरहेको के हो भन्दाखेरि कन्भर्जन बिट्विन क्यानोनिकल फर्म्स हो है। अब कन्भर्जन बिट्विन क्यानोनिकल फर्म्स भनेर छ, तर हामीले क्यानोनिकल फर्म भनेर चाहिँ डेफिनेसनमा के पढाएको थियो भन्दाखेरि के हुन्छ, त्योभित्र एसओपी र पिओएस हुन्छ है। र त्यही एसओपीलाई पिओएसमा र पिओएसलाई एसओपीमा कन्भर्ट गर्नुलाई नै के भनिन्छ त? कन्भर्जन बिट्विन क्यानोनिकल फर्म्स भनिन्छ। अब यहाँ हेरौँ के त भन्दाखेरि एसओपीलाई पिओएसमा अथवा के पनि भन्न सकिन्छ, सम अफ मिन टर्मलाई चाहिँ प्रडक्ट अफ म्याक्स टर्म भन्न सकिन्छ। त्यसै गरी अब अर्को केस छ, प्रडक्ट अफ समलाई चाहिँ केमा? सम अफ प्रडक्टमा अथवा product of max term to sum of min term है। म यहाँनिर लेखिदिन्छु कन्फ्युज नहोस् भनेर। सम अफ के त यो मिन टर्म्स हो भने यो चाहिँ के हो? प्रडक्ट अफ म्याक्स टर्म हो है। ल, अब हामीले भन्न त भनियो एसओपीलाई पिओएसमा, पिओएसलाई एसओपीमा कसरी कन्भर्ट गर्ने भनेर है। अब यिनीहरूलाई कन्भर्ट गर्नको लागि त कुनै पनि एउटा सर्टेन रुल्स हुन्छ, जुन रुल्स चाहिँ यहाँ तलपट्टि छ है, जेनरल प्रोसिड्योर भनेर लेखिएको छ। अब to convert from one canonical form to another, interchange the symbols भनेको छ। ल, अफकोर्स अब हामीले के अरे सिम्बलहरू त चेन्ज गर्नु पऱ्यो, किनकि एसओपीलाई अब पिओएसमा लग्दैछौँ भनेपछि त एसओपीमा चाहिँ के हुन्छ? डट हुन्छ हो? होइन, एसओपीमा के हुन्छ? प्लस हुन्छ। र प्लसलाई चाहिँ हामीले केमा कन्भर्ट गर्नु पऱ्यो? डटमा कन्भर्ट गर्नु पऱ्यो है।
त्यसै गरी हाम्रो के अरे पिओएसमा चाहिँ के हुन्छ? डट हुन्छ। र त्यो डटलाई चाहिँ के गर्नु पऱ्यो हामीले? एसओपीमा कन्भर्ट गर्दाखेरि हामीले प्लस बनाउनु पऱ्यो। त्यही भनेको है इन्टरचेन्ज गर्ने भनेको। र list those number missing from original form भनेको छ। मतलब हामीलाई क्वेसन चाहिँ कसरी दिएको हुन्छ भन्दा के अरे कुनै पनि एउटा सर्टेन नम्बर दिएको हुन्छ, जस्तै 0 4 3 2 भनेर दिएको हुन्छ। र यसमा चाहिँ हामीले यिनीहरूलाई चाहिँ हामीले एसओपी टु पिओएस कन्भर्ट गर्ने होइन कि जुन यहाँबाट रहेको मिसिङ छ नि, मिसिङ नम्बरलाई चाहिँ हामीले के गर्छौँ त भन्दा त्यसलाई चाहिँ कन्भर्ट गर्छौँ केमा? एसओपी टु पिओएसमा। अहिले चाहिँ हामी तल गर्छौँ है। अहिले चाहिँ यो नर्मल्ली हेरौँ, यो रुल्सहरू हेरौँ है। In order to find the missing term, one must realize that the total number of max term and min term, that is टूको power n, where n भनेको चाहिँ के हो, is the number of variable in the function भनेको छ। त्यो भनेको फङ्सन अब जस्तै एबिसी दिएको छ कि हामीलाई फङ्सन एबी मात्रै दिएको छ त नि हो, यो टोटल नम्बर अफ भेरिएबल कतिवटा छ, बाइनरी भेरिएबल भनेको छ, अब त्यो चाहिँ कतिवटा छ भनेर त्यो चाहिँ हामीले के गर्नुपर्छ, रियलाइज गर्नुपर्छ भनेको छ। यो चाहिँ वान मस्ट रियलाइज भनेको हामीहरूलाई भनेको है। ल अब हामीलाई थाहा छ हाम्रो चाहिँ अब मिन टर्ममा के हुन्छ भनेर। मिन टर्ममा के हुन्छ त, यसलाई कसरी डिनोट गरिन्छ, समेसनले अथवा स्मल एमले अथवा त्यति नै हो। र एसओपीको चाहिँ रुल्स के हो त, यदि यक्स छ भने यक्स इक्वल्स टु 1 छ भने यसले वानै गर्ने भयो, तर यक्स बार भनेको 0 भयो भने यसले के गर्छ, यहाँनिर काउन्ट गरेर 1 बनाइदिन्छ। यहाँ चाहिँ के भयो, काउन्ट भयो। त्यसै गरी अब अर्को छ म्याक्स टर्म छ है। म्याक्स टर्ममा चाहिँ हाम्रो पाई हुन्छ र क्यापिटल एमले डिनोट गरिन्छ। र यो भन्यो भने चाहिँ 0 छ भने अब यसमा 0 गर्ने भयो, एक्स बार भयो भने चाहिँ 1लाई के गर्छ त यसले 0मा कन्भर्ट गरिदिन्छ, यहाँनिर काउन्ट भयो। यसको मतलब एसओपीले 0लाई काउन्ट गर्छ, पिओएसले 1लाई काउन्ट गर्छ, अथवा मिन टर्मले 0लाई, म्याक्स टर्मले 1लाई काउन्ट गर्छ है। त्यही कुरा हो। र अब यो त हाम्रो मिन टर्म र म्याक्स टर्मको सर्टेन केही कुराहरू मैले रिभाइज गरिदिएको। अब यसकै आधारमा हामीले एसओपी टु के त पिओएस र पिओएस टु एसओपी हामीले के गर्नेवाला छौँ, कन्भर्ट गर्नेवाला छौँ है। तर सुरुमा चाहिँ म अब एसओपी टु पिओएस कन्भर्ट गर्न सिकाउँछु है। हामीले के गर्न लागेको भन्दा एसओपी टु पिओएस अथवा के त sum of min terms to product of max term है। हामीले यो गर्न लागेको छौँ। अब यो के अरे एसओपीलाई पिओएसमा कन्भर्ट गर्नुभन्दा अगाडि चाहिँ हाम्रो सर्टेन रुल्सहरू रहेको छ, त्यो रुल्सहरू लेख्नु होला। रुल है। ल है त हामीले यो रुल्सहरू चाहिँ लेख्नु होला है हजुरहरूले। सुरुको रुल्स रहेको छ finding or listing the min के त missing terms in min term भनेको अब मिसिङ टर्महरू चाहिँ फाइन्ड आउट गर्नुपर्छ सुरुमा एसओपी टु पिओएस कन्भर्ट गर्दाखेरि। र त्यसै गरी कन्भर्ट गर्नुपर्छ कुन बाइनरीमा कन्भर्ट गर्नुपर्छ कुनलाई भन्दा मिसिङ टर्म जुन हामीले फाइन्ड आउट गर्यो नि त्यसलाई चाहिँ बाइनरीमा कन्भर्ट गर्नुपर्छ। र हामीले डिमर्गन्स ल एप्लाई गर्छौँ। र त्यसै गरी लास्टमा हामीले एप्लाई गरेको डिमर्गन्स ललाई चाहिँ हामीले के गर्छौँ त त्यसलाई चाहिँ म्याक्स टर्ममा हामीले फाइन्ड आउट गर्छौँ है। अब यो हेर्दाखेरि के हो के हो के भन्यो के भन्यो जस्तो लाग्यो होला, त्यस्तो गाह्रो चाहिँ छैन है। यो रुल्सहरू चाहिँ हामीलाई सम्झिन मात्रै मैले यसरी लेखाइदिएको होइन, एकदम सजिलो छ है एसओपी टु पिओएस कन्भर्ट गर्दाखेरि है त। जस्तै अब हामीलाई क्वेसन दियो अरे कन्भर्ट है SOP to POS where function के त ABC equals to summation 1, 3, 5, 7 है। ल अब यहाँ हेर्नु है, हामीलाई त अब सपोज के अरे पिओएसलाई एसओपीलाई पिओएसमा कन्भर्ट गर्दाखेरि त अफकोर्स अब त्यहाँनिर क्वेसनमा त हामीलाई एसओपीको फर्म दिने भयो है।
र त्यसै गरी हाम्रो रुल्स अनुसार के भनेको छ? Find or list the missing term भनेको छ। अब हामीलाई मिसिङ टर्महरू चाहिँ फाइन्ड आउट गर्नु पऱ्यो अरे, होइन? मिसिङ टर्म फाइन्ड आउट गर्नु भनेको हामीलाई यहाँनिर दिएको नम्बरहरूलाई चाहिँ पिओएसमा कन्भर्ट गर्ने होइन कि जुन हाम्रो मिसिङ टर्महरूलाई हामीले फाइन्ड आउट गर्छौँ नि, त्यसलाई चाहिँ पिओएसमा कन्भर्ट गर्ने हो। र त्यसै गरी अब हामीलाई यहाँनिर त नम्बर त अब के अरे वानदेखि कति कति छ नि त, होइन? इन्फाइनाइट नम्बर छ। तर हामीले कसरी कतिवटा मिसिङ टर्म फाइन्ड आउट गर्ने त नि हामीलाई थाहा हुन्न। त्यही भएर हाम्रो सुरुमा यहाँ मैले भनेको थिएँ, हामीलाई के हुनुपर्छ? One must realize the total number of min term अथवा म्याक्स टर्म भनेको छ। त्यो भनेको टूको power n, where n is the function, binary variable function भनेको छ। अब बाइनरी भेरिएबल त यो भइहाल्यो। भनेपछि हामीले के लेख्नु पऱ्यो त हियर है? यहाँनिर के हुन्छ भन्दाखेरि यन इक्वल्स टु थ्री भयो। त्यही भएर टूको पावर यन गर्दाखेरि चाहिँ हाम्रो कति आउने भयो? एट। टूको पावर यन गर्दाखेरि एट आउने भयो। किन भन्दाखेरि यो यनको ठाउँमा त के हुन्छ? अब यहाँनिर थ्री लेख्ने भयो। टूको पावर यन गरियो। यतापट्टि मैले टूको पावर यन लेखेर यस्तो गरिदिन्छु है। भनेपछि हाम्रो के रहेछ? टोटल नम्बर चाहिँ हाम्रो कति रहेछ त? हाम्रो एट रहेछ है। भनेपछि हाम्रो स्टार्टिङ त कहाँबाट हुन्छ? जहिले पनि जिरोबाट हुन्छ नि त है। यो एट भनेको चाहिँ के हाम्रो अक्टल हो है साथीहरू, अक्टल। अक्टलको केसमा के हुन्छ? 0, 1, 2, 3, 4, 5, 6 र सेभेन हुन्छ र हाम्रो टोटल आठवटा नम्बरहरू हुन्छ। ल, अब यहाँनिर हेर्नु है, यसमा चाहिँ हाम्रो वान छ, त्यसपछि थ्री छ, फाइभ छ र सेभेन छ। भनेपछि हाम्रो मिसिङ टर्म के के रहेछ त? एउटा जेरो रहेछ, त्यसपछि गएर टू रहेछ, त्यसपछि गएर फोर रहेछ, त्यसपछि गएर सिक्स रहेछ है। ल, त्यही गर्छौँ है त यहाँनिर। Now firstly लेखौँ है। Firstly, listing all those missing terms। हामीले किन गरियो त? यहाँनिर हेर्नु, रुल्स अनुसार के भनेको छ? एसओपी टु पिओएस कन्भर्ट गर्दा के अरे सुरुमा लिस्टिङ गर्नु भनेको छ नि त, त्यही लिस्टिङ गर्नु लागेको है। ल, अब यसमा हेर्नु, एफ फङ्सन एबिसी के छ त? हाम्रो माथि हामीले बेस त हाम्रो एट हो भनेर हामीलाई थाहा भइसक्यो। हाम्रो यहाँनिर माथि वान छ, थ्री छ, फाइभ छ, सेभेन छ। भनेपछि अब हराएको नम्बरहरू चाहिँ हामीले के गर्छौँ त? यहाँनिर लेख्छौँ है। 0, 2, 4, 6 हुन्छ, किनकि 0, 1, 2, 3, 4, 5, 6 भनेर टोटल हाम्रो आठवटा छ है। बेस आठ भएको कारणले हामीलाई थाहा भयो कि हामीले कतिवटा मिसिङ टर्म फाइन्ड आउट गर्नुपर्ने रहेछ। जम्मा चारवटा मिसिङ टर्म फाइन्ड आउट गर्नुपर्ने रहेछ। र अब हामीले यिनीहरूलाई चाहिँ जुन यो हाम्रो टेबल छ नि, टेबल अनुसार हामीले कसरी डिनोट गर्छौँ हेर्नु त। इन्डिभिजुअललाई इन्डिभिजुअललाई कसरी मेन्सन गर्छौँ त हेर्नु। यो जेरोलाई हामीले के भन्छौँ? M1, sorry, M0, M1लाई, वानलाई एम वान, टूलाई एम टू, थ्रीलाई एम फोर, फोरलाई एम फाइभ, फाइभलाई एम सिक्स र सिक्सलाई एम सेभेन र सेभेनलाई एम सेभेन भनेर डिनोट गर्छौँ है। अब हामीले यहाँ तल पनि त्यसरी नै डिनोट गर्ने इन्डिभिजुअललाई। त्यो भनेको के हो भन्दा इक्वल्स टु के गर्नु पऱ्यो? एम जिरो प्लस गर्नु पऱ्यो, किनकि हाम्रो एसओपी हो। त्यसपछि गएर एम टू गर्नु पऱ्यो, प्लस एम फोर गर्नु पऱ्यो, प्लस एम सिक्स गर्नु पऱ्यो। र अब यसलाई चाहिँ के गर्नु भनेको छ यहाँनिर हेर्नु त। कन्भर्ट गर्ने रे केमा? बाइनरीमा। कुनलाई चाहिँ? मिसिङ टर्महरूलाई चाहिँ। अनि केमा लेख्नु भनेको छ? Write in the min terms form भनेको छ। मतलब मिन टर्ममै लेख्नुपर्ने रहेछ हामीले। भनेपछि अब हाम्रो के अरे अक्टलको केसमा हाम्रो कतिवटा टेबल हुन्छ? जम्मा तिनवटा हुन्छ है। त्यो भनेको के के हो? फोर, टू र वान हो है। ल, जेरो भनेको जेरोमा चाहिँ के हुन्छ? 0.0.0 हुन्छ, किनकि यो इन्डिभिजुअल बिट भयो है। मतलब यसलाई ए सपोज गर्नु, यसलाई बी सपोज गर्नु, यसलाई सी सपोज गर्नु पाइयो क्या यो भेरिएबलहरू। त्यही गरेको है। अनि बिचमा डट किन आयो? एसओपीको केसमा भित्र डट हुन्छ, बाहिर प्लस हुन्छ र त्यही गरिन्छ। अब यहाँनिर प्लस गरियो। अब के छ हाम्रो? टू छ, एम टू छ। एम टू भनेको के हो हेर्नु त। यहाँनिर 0 1 0 हुन्छ, किनकि टू काउन्ट भएको छ। त्यही भएर 0.1.0 हुने भयो।
र त्यसै गरी अब M4 छ। M4 भनेको के हो? 4 यहीँनिर छ अलरेडी भनेपछि माथि यो नम्बर 4 भएपछि यहाँनिर 1 काउन्ट हुने भयो, अरू सबैमा 0 हुने भयो। भनेपछि के हुने रहेछ हाम्रो? 1.0.0 हुने रहेछ है। र त्यसै गरी अब हाम्रो लास्टमा छ प्लस के त? M6 छ। M6 भनेको कसरी 6 कसरी हुन्छ? 4 प्लस कति गर्दाखेरि 6 हुन्छ भन्नु त? 4 प्लस 2 गर्दाखेरि 6 हुन्छ। त्यही भएर 1 लेखिन्छ, यहाँनिर 1 लेखिन्छ, 4 प्लस 2 गरिन्छ है। अनि यहाँनिर 4 प्लस 2 गर्दाखेरि 4, 5, 6 हुन्छ। र हाम्रो के रहेछ त बाइनरी फर्ममा? 1.1.0 रहेछ है। ल, अब यसलाई के गर्नुपर्छ त फेरि हामीले write in the mean के अरे मिन टर्म फर्म भनेको छ नि त। अब हामीले यसलाई चाहिँ के गर्नु पऱ्यो? मिन टर्मको फर्ममा लेख्नु पऱ्यो है। अब यसलाई मिन टर्मको फर्ममा लेख्दाखेरि सुरुमा चाहिँ यस्तो लेख्नु है, मैले जसरी लेख्नु, A dot B dot C लेख्नु, प्लस लेख्नु है, A dot B dot C लेख्नु, plus A dot B dot C लेख्नु, ए डट बी अरे डट सी लेख्नु, यहाँ बिचमा प्लस हुन्छ। मैले चाहिँ किन लेखेको भन्दाखेरि हाम्रो फङ्सन त के छ यहाँनिर हेर्नु त, सबै एबिसी मात्रै छ नि त, त्यही भएर। अब हाम्रो एसओपीले चाहिँ कसलाई काउन्ट गर्छ? जेरोलाई काउन्ट गर्छ अफकोर्स। त्यही भएर यहाँ माथि के हुन्छ? ए बार हुन्छ, त्यसै गरी बी बार हुन्छ, त्यसै गरी सी बार हुन्छ र ए बार हुन्छ, बी चाहिँ एज it is हुन्छ भने सी बार हुन्छ र बी बार हुन्छ, यतापट्टि सी बार हुन्छ र लास्टको केसमा सी बार मात्रै हुन्छ है। ल, यो भयो हाम्रो। के गरियो त यसलाई हामीले मिन टर्मको फर्ममा लेखियो। अब हामीलाई डिमर्गन्स ल लगाउनुपर्छ। डिमर्गन्स लले के भन्छ त भन्दाखेरि यदि कुनै पनि के भन्छ अरे, जस्तै कुनै पनि नम्बरहरू छ भने यसलाई चाहिँ के गरिदिन्छ त उसले? इन्डिभिजुअल कम्प्लिमेन्ट गरिदिन्छ, हो कि होइन भन्नु त मलाई? यहाँनिर इन्डिभिजुअल कम्प्लिमेन्ट गर्छ। यो चाहिँ कसरी भयो भन्दाखेरि ए प्लस बीलाई चाहिँ कम्प्लिमेन्ट गर्दाखेरि के हुन्छ? ए प्लस बीको होल बार आउँछ र होल बार गर्दाखेरि चाहिँ के हुने भयो? ए कम्प्लिमेन्ट आउने भयो, प्लसलाई डटमा कन्भर्ट गर्ने भयो र त्यसै गरी बीको कम्प्लिमेन्ट आउने भयो है। ल, अब यहाँनिर हामीले त्यही गर्छौँ, एप्लाइङ के गर्छौँ त यहाँनिर हामीले now applying के त De Morgan's law we get है। हामीले के गर्छौँ भन्दाखेरि यस्तो गरेर A dot B dot C लेख्नु, यसरी बार दिनु है, plus A bar B bar C bar गर्नु, plus A dot B bar dot C bar plus A dot B dot C bar। अब डिमर्गन्स ल अनुसार त के हुन्छ भनेको छ? एक्स प्लस why छ भने के गर्छ यसले? यक्स कम्प्लिमेन्ट के गर्छ त? Why complement गर्छ। भनेपछि हे यहाँ माथि छ नि, यस्तो माथि यो पुरेको के हुने भयो? बार हुने भयो है साथीहरू। यो चाहिँ कम्प्लिमेन्ट हो है। ल, अब यो कम्प्लिमेन्ट लगाएपछि अब हामीले के गर्छौँ भन्दाखेरि सुरुमा यो जुन यो ब्राकेटभन्दा बाहिरपट्टिको साइनहरू छ नि, यिनीहरूलाई मात्रै हामीले प्लसबाट डटमा चेन्ज गर्छौँ है। किन भन्दाखेरि डिमर्गन्स ल अनुसार प्लस छ भने के गर्छ उसले? डटमा चेन्ज गरिदिन्छ है। अब त्यही एप्लाई गर्छौँ। त्यो भनेपछि हाम्रो के हुने भयो? A bar dot B bar dot C बारको यसरी। अब यसमा मात्रै कम्प्लिमेन्ट लाग्ने भयो। किन भन्दाखेरि हाम्रो साइनमा त चेन्ज भइसक्यो नि त, त्यही भएर यो जुन चाहिँ साइनको माथिको कम्प्लिमेन्ट छ नि, त्यो हटेर चाहिँ के हुने भयो? यसरी हटेर यति मात्रै लाग्ने भयो है। यसरी हटेर, साइन हटेर इन्डिभिजुअल इन्डिभिजुअल यो टर्महरूमा मात्रै लाग्ने भयो है। र हामीले अर्को लेखौँ, ए बार डट बीको बार छ र छैन, बीको बार चाहिँ हुन्न है साथीहरू। यहाँनिर चाहिँ नर्मल्ली बी मात्रै हुन्छ, डट सी बार है। अनि यसको होल बार भयो। अब प्लस भनेपछि डटमा चेन्ज गरिदिन्छ र A dot B bar dot C बारको बार डटमा चेन्ज भयो, A dot B dot C bar भयो है। अनि यसको माथि पनि के हुन्छ? इन्डिभिजुअल बार हुन्छ।
र अब हामीले बाहिरको बारलाई हामीले, सरी, बाहिरको यो साइनहरूलाई चेन्ज गरेपछि अब हामीले भित्रको साइनलाई चेन्ज गर्छौँ। भित्रको साइनलाई चेन्ज गर्दाखेरि फेरि के हुने भयो? यो बिचको यो जुन यो लाइनहरू छ नि, यिनीहरू हटेर इन्डिभिजुअल भ्यारिएबलहरूमा चाहिँ के हुने भयो? बार, जस्तै बारको माथि बार छ, के अरे, इन्डिभिजुअल भ्यारिएबलको माथि बारको माथि बार छ भने बार हुन्छ, छैन भने बार मात्रै भएर बस्छ है। हेर्नु, ए बारको बार, अब हामीले साइन चेन्ज गर्छौँ, बी बारको बार, साइन चेन्ज भयो, सी बारको bar dot as it is हुन्छ, ए बार माथि बार प्लस बीको माथि के छ? बार छ त? छैन नि, भनेपछि यो एउटा मात्रै बार हुने भयो, प्लस सी बारको बार, त्यसपछि गएर डट के हुने भयो त? ए बार मात्रै हुने भयो। अनि त्यसपछि गएर यहाँ प्लस हुने भयो। हामीले साइन चेन्ज गर्दैछौँ र इन्डिभिजुअल भ्यारिएबलमा के गर्दैछौँ? हामीले कम्प्लिमेन्टहरू राख्दै गइरहेको छौँ है। बार हुने भयो, कम्प्लिमेन्ट र बार भनेको चाहिँ एउटै हो है। डट, यो चाहिँ एकदम केयरफुल भएर गर्नुपर्छ क्या। एउटा मात्रै मिस्टेक गरियो भने यस्तो मिस्टेक हुन्छ। यी अब यहाँ मिस्टेक गरिसकेँ, भन्दैछु भन्दैछु, यो दिमाग त। ल, यो भयो है। अब हामीलाई थाहा छ, कम्प्लिमेन्टमाथि कम्प्लिमेन्ट भयो भने के हुन्छ? क्यान्सल आउट हुन्छ है। अनि जुनमा कम्प्लिमेन्ट छ एउटा मात्रै, त्यो चाहिँ के हुने भयो? त्यसमा कम्प्लिमेन्ट मात्रै रहने भयो है त। ल, अब हामीले गर्दाखेरि चाहिँ के हुने भयो भन्दा A plus B plus C हुने भयो र त्यसै गरी बाहिर डट हुने भयो र ए प्लस बीको बार प्लस के हुने भयो? सी हुने भयो, डट के हुने भयो? A bar plus B plus C हुने भयो र त्यसै गरी ए बार बी बार, यहाँ बिचमा प्लस हुन्छ है, प्लस सी मात्रै हुने भयो है त। ल, अब हामीले चाहिँ के गरियो? डिमर्गन्स ल लगाइयो है। डिमर्गन्स ल लगाएर हामीले के गर्यो त? म्याक्स टर्म फाइन्ड आउट गर्न लागेको है। अब चाहिँ यो चाहिँ डिमर्गन्स ल लगाइयो। अब हामीले म्याक्स टर्म फाइन्ड आउट गर्छौँ है। अब म्याक्स टर्म फाइन्ड आउट गर्नको लागि फेरि हामीले हो त्यो स्टेप छ नि, यही स्टेपलाई लेख्छौँ है त। यहाँनिर हेर्नु, 4 2 1 लेखौँ। अब हामीलाई थाहा छ, एसओपीले चाहिँ कसलाई काउन्ट गर्छ? एसओपीले चाहिँ वानलाई काउन्ट गर्छ र त्यसपछि वानलाई के गरिदिन्छ त? जेरोमा कन्भर्ट गरिदिन्छ है। सुरुको केस हेर्नु है, यो सुरुको फर्स्ट टर्म हेर्नु, त्यसपछि सेकेन्ड टर्म हेर्नु, त्यसपछि थर्ड टर्म, त्यसपछि फोर्थ टर्म हेरौँ है। सुरुको केसमा हाम्रो के हुन्छ? 0 0 0 हुन्छ र सेकेन्ड केसमा के हुन्छ? जेरो बार भनेपछि यहाँ हुने भयो र जेरै हुने भयो। र अर्को केसमा बार छ, त्यसपछि गएर के छ? जेरो जेरो छ, अनि फेरि बार बार छ र त्यसपछि गएर जेरो छ। भनेपछि हाम्रो के हुने रहेछ त भन्दाखेरि यहाँनिर म्याक्स टर्ममा चाहिँ के हुने रहेछ? 0 plus 0 plus 0 dot 0 plus 1 plus 0 र 1 प्लस 0 प्लस 0 र त्यसै गरी अन्तिममा रहेको छ 1 प्लस 1 प्लस 0। अब यो भनेको हाम्रो के हो भन्दाखेरि यहाँनिर हेरौँ, सुरुको आउटपुट त हाम्रो के हो? यो चाहिँ हाम्रो के भयो? यहाँनिर म डाइरेक्ट लेखिदिन्छु ल। यो चाहिँ हाम्रो एम जेरो भयो र यहाँ टूमा वान लागेको छ भनेपछि यो के हुने भयो हाम्रो? अफकोर्स एम टू हुने भयो। र अर्को चाहिँ यो वान कहाँ लागेको छ? फोरमा लागेको छ भनेपछि यो हाम्रो के हुने भयो? एम फोर हुने भयो। र यो फोर र टूमा लागेको छ भनेपछि फोर प्लस टू गर्दाखेरि कति हुन्छ हाम्रो? सिक्स हुन्छ। भनेपछि यो के हुने भयो त हाम्रो? एम सिक्स हुने भयो है। र हामीले अब यतापट्टि लेख्छौँ है, बाइनेरीलाई फेरि केमा कन्भर्ट गर्छौँ त? म्याक्स टर्मको फर्ममा लेख्छौँ है। सुरुमा के छ? M zero dot M two dot M four dot M six रहेको छ है। ल, त्यही भएर अब हाम्रो फाइनल एन्सर आयो। Therefore F equals to A comma B comma C अब हामीले म्याक्स टर्म फाइन्ड आउट गरेको, मतलब पिओएस 0, 2, 4, 6। ल, यो भयो हाम्रो एसओपी टु पिओएस केस है। एकचोटि म सर रिभाइज गरिदिन्छु है। यसमा चाहिँ हामीले के गरियो भन्दाखेरि एज पर रुल्स हामीले लिस्टिङ गरियो। तर लिस्टिङ कसरी गरिन्छ त भन्दाखेरि सुरुमा कतिवटा भ्यारिएबल छ, तिनीहरू नम्बर लेखिन्छ र त्यसको पावर लगाइन्छ। पावर लगाएपछि यहाँनिर एटवटा रहेछ टोटल नम्बर र टोटल नम्बर 8 भएपछि हाम्रो क्वेसनमा के दिएको छ त? हामीलाई 1, 3, 5, 7 दिएको छ। हामीलाई त टोटल आठवटा चाहिएको। यो अक्टलको केसमा भयो। अक्टलको केसमा हुँदाखेरि चाहिँ केबाट स्टार्ट हुन्छ? 0, 1, 2, 3, 4 गर्दै 7सम्म हुन्छ। र मिसिङ टर्म चाहिँ यहाँनिर यहाँबाट मिसिङ टर्म के के भयो? यिनीहरू भयो। र मिसिङ टर्मलाई चाहिँ हामीले के गर्नु पऱ्यो त? सुरुमा मिन टर्मको फर्ममा लेख्नु पऱ्यो, मतलब बाइनेरी फर्ममा लेखेर मिसिङ टर्मलाई चाहिँ हामीले के गर्यो? हामीले यहाँनिर मिसिङ टर्मलाई चाहिँ, यो मिसिङ टर्म छ नि, यसलाई चाहिँ हामीले बाइनरी फर्ममा कन्भर्ट गरियो है। र त्यसै गरी हामीले यसलाई केमा लेखियो? मिन टर्ममा लेखियो। ल, मिन टर्ममा लेखेपछि हामीले डिमर्गन्स ल लगाइयो। डिमर्गन्स ल लगाएर हामीले के गर्यौँ त भन्दा यहाँनिर सबैमा सुरुमा सबैमा कम्प्लिमेन्ट लाग्छ र सुरुमा चाहिँ हामीले यो बाहिरको साइनहरूलाई मात्र, ब्राकेटभन्दा बाहिरको साइनलाई मात्र हामीले के गर्यौँ त? प्लसबाट डटमा कन्भर्ट गऱ्यौँ। र त्यसै गरी हामीले भित्रपट्टिको साइनलाई के गर्यौँ त? प्रायोरिटी दिएर भित्रपट्टिको साइनलाई पनि हामीले चेन्ज गऱ्यौँ। र इन्डिभिजुअलको माथि के भयो? कम्प्लिमेन्ट भयो। जहाँनिर कम्प्लिमेन्ट छ, कम्प्लिमेन्टको माथि कम्प्लिमेन्ट भयो। जहाँनिर कम्प्लिमेन्ट छैन, त्यहाँनिर चाहिँ नर्मल कम्प्लिमेन्ट हुने भयो है। र त्यसै गरी कम्प्लिमेन्ट र कम्प्लिमेन्ट हुँदाखेरि क्यान्सल आउट हुन्छ, हामीलाई थाहा छँदैछ। र त्यही अनुसारले हामीले सल्भ गर्दै गयौँ। र यहाँनिर कम्प्लिमेन्टमा कम्प्लिमेन्ट थिएन, त्यही भएर यो कम्प्लिमेन्ट मात्रै रह्यो। र त्यसै गरी अब हामीले यसलाई चाहिँ म्याक्स टर्मको फर्ममा के गऱ्यौँ त? डिमर्गन्स ल लगाएपछि म्याक्स टर्मको फर्ममा फाइन्ड आउट गर्नको लागि हामीले के गरियो? सुरुमा यसरी लेखेँ, बनाएँ मैले है, सजिलोको लागि। र त्यसपछि हामीले जहाँ जहाँनिर के अरे एसओपी पिओएसले त के काउन्ट गर्छ हाम्रो थाहा छ, 1 काउन्ट गर्छ है। पिओएसले 1 काउन्ट गर्ने भएको कारणले हामीले के गर्यौँ त? यसरी हामीले इन्डिभिजुअल नम्बरहरू लेख्यौँ र त्यसपछि गएर हामीले म्याक्स टर्ममा फाइन्ड आउट गऱ्यौँ। यहाँनिर क्यापिटल एम हुन्छ, माथि के थियो? स्मल एम थियो र प्लस थियो। यहाँ चाहिँ क्यापिटल एम भएर डट भयो। यो भनेको हाम्रो पिओएसमा कन्भर्ट भइसकेको र हाम्रो फाइनल आउटपुट यो आयो है त। SOP to POS find out गरिसकेपछि अब हामी पढ्न गइरहेको छौँ पिओएस टु एसओपी अथवा product of max term to sum of min term है। र यसको पनि त्यही रुल्स नै हो है, जस्ट हाम्रो इन्टरचेन्ज हुन्छ है। अब यसमा चाहिँ finding or listing the missing term of max term अनि converting to binary of missing term and writing in max term form। त्यसपछि गएर एप्लाइङ डिमर्गन्स र after using De Morgan's we find out min term भनेको छ। अब म्याक्स टर्ममा चाहिँ हाम्रो एउटा साइन यस्तो खालको साइन हुन्छ, मिन टर्मको साइन चाहिँ हाम्रो समेसन हुन्छ है। ल, अब सपोज हामीलाई एउटा क्वेसन दियो अरे, कन्भर्ट पिओएस टु एसओपी है त। अब एउटा फङ्सन दियो अरे, फङ्सन एबिसी नै दियो अरे है त, एकै कुराहरू। र यसरी क्यापिटल एम पाइ एम र त्यसै गरी हामीले अब यहाँनिर 0, 3, 6, 7 है त। यो ब्राकेट दिएको। अब त्यसपछि गएर हामीले यसमा सोलुसनतिर तर्फ लागौँ है। Here solution है। अब एन भनेको हाम्रो बाइनरी भ्यारिएबल्स चाहिँ कति छ त? तिनवटा छ। भनेपछि टूको पावर एन हाम्रो 3 गर्दाखेरि चाहिँ कति हुने भयो त? 8 हुने भयो। भनेपछि हाम्रो यो कुनको फर्ममा रहेछ? यो क्वेसन जुन छ नि, यो चाहिँ 8 है, भनेको ओसिटिएल अक्टलको बेसमा रहेछ। अब हामीलाई फाइन्ड गर्नु पर्यो missing term. Firstly, listing all the SSING terms। त्यो भनेको के के हो त? Function A comma B comma C अब हाम्रो जेरो अलरेडी छ है, त्यहाँनिर जेरो अलरेडी छ भनेपछि वान मिसिङ रहेछ, टू मिसिङ रहेछ, थ्री अलरेडी छ भनेपछि four missing, five missing, six already छ, सेभेन अलरेडी छ भनेपछि हाम्रो टोटल मिसिङ कतिवटा रहेछ? चारवटा रहेछ, जुन चाहिँ वान, टू, फोर र फाइभ छ। अब यसलाई चाहिँ हामीले केमा फर्म, कुन फर्ममा लेख्ने भनेको छ? मिसिङ टर्मलाई चाहिँ हाम्रो सुरुमा, अब सुरुमा चाहिँ हामीले यसलाई म्याक्स टर्ममा लेख्छौँ है, क्यापिटल एम वान। अब हाम्रो म्याक्स टर्मको केसमा के हुन्छ भन्नु त? डट लाग्छ, होइन? माथि एसओपीको केसमा के लागेको थियो हाम्रो? प्लस लागेको थियो भने अब डट लाग्छ, M2 dot M4 dot M5 है। र त्यसै गरी अब हाम्रो के भन्छ अरे, यो जुन यो छ नि, यो 1, 2, 4, 5, यिनीहरूलाई चाहिँ हामीले बाइनरी फर्ममा लेख्नुपर्छ। यहाँनिर के भनेको छ? Convert the missing number in binary form भनेको छ है। अब बाइनरी फर्ममा कन्भर्ट गर्नको लागि हामीले सुरुमा यतापट्टि के लेख्छौँ? 4 2 1 लेख्नेवाला छौँ। र वान भनेपछि वानमा वान लाग्ने भयो, बाँकीमा जेरो हुने भयो। र अर्को के छ? टू भनेपछि टूमा वान लाग्ने भयो, अरूमा जेरो हुने भयो। र त्यसै गरी फोर, फोर भनेपछि यहाँ फोरमा लाग्ने भयो, अरूमा जेरो हुने भयो। र फाइभ, फाइभको लागि चाहिँ हाम्रो के छ? फोर प्लस वान गर्दाखेरि फाइभ हुन्छ, त्यही भएर 1 0 1 हुने भयो है। ल, अब यहाँनिर बाहिरपट्टि चाहिँ के छ? यो डट छ भनेपछि, अरे यो डट छ भनेपछि 0 प्लस 0 प्लस 1 आउँछ। सुरुमा मैले एम वान लेखेको है साथीहरू। र बाहिर चाहिँ के हुन्छ त? डट हुन्छ। र त्यसै गरी 0 प्लस 1 प्लस 0 हुन्छ, डट हुन्छ। 1 प्लस 0 प्लस 0 हुन्छ र डट हुन्छ। र त्यसै गरी 1 प्लस 0 प्लस 1 हुन्छ है। यस्तै लेखिदिउँ न है, कन्फ्युज हुन्छ क्या फेरि। ल, अब हामीले यसलाई म्याक्स टर्मको फर्ममा लेख्नुपर्छ है। सुरुमा एज पर रुल्स हेर्नु त, हामीले मिसिङ टर्मलाई चाहिँ बाइनरी फर्ममा कन्भर्ट गरेपछि केमा लेख्नु पऱ्यो? म्याक्स टर्मको फर्ममा लेख्नु पऱ्यो। त्यो भनेको हामीसँग फङ्सन के छ? एबिसी छ। अब यिनीहरूलाई चाहिँ म्याक्स टर्मको केसमा लेख्दाखेरि के हुन्छ भन्दा जेरो छ भने एज it is हुन्छ र वान छ भने एसओपीले के, सरी, पिओएसले के गर्छ? काउन्ट गर्छ है। ल, अब A plus B plus C है डट। म चाहिँ जहिले पनि सर्टकट मेथड युज गर्छु क्या, सजिलो हुन्छ नि त यसो गऱ्यो भने, कन्फ्युज हुन्न। बी प्लस सी, मैले चाहिँ के गरेँ भनेर हजुरले बुझिसक्नुभयो, अहिले माथि पनि यस्तै गरेको थिएँ है। र वानमा कम्प्लिमेन्ट लाग्छ, वानमा कम्प्लिमेन्ट लाग्छ, वानमा कम्प्लिमेन्ट लाग्छ र वानमा वानमा कम्प्लिमेन्ट लाग्छ। ल, अब हामीले कम्प्लिमेन्टमा लगाएपछि अब हामी के गर्छौँ त भन्दाखेरि एज पर रुल्स यहाँ हेर्नु त, एप्लाई डिमर्गन्स ल। हामीले राइटिङ इन म्याक्स टर्म पनि लेखिसक्यो, यो म्याक्स टर्मको फर्ममा लेखेको है यिनीहरू। ल, अब हामी यहाँनिर लेखौँ एप्लाइङ डिमर्गन्स ल। मैले चाहिँ छिटो लेखेँ है, भिडियो एकदमै लामो भयो। मैले चाहिँ पार्ट टूमै फिनिस गर्न खोजेको युनिट 3, अब पार्ट 3 पनि लिएर आउनै पर्ने भयो, किनकि हाम्रो अझै रहेको छ के म्याप है त। ल, अब डिमर्गन्स ल अनुसार चाहिँ हाम्रो के छ? एक्स प्लस why छ भने चाहिँ केमा कन्भर्ट गर्छ? एक्स बार, अनि त्यसपछि गएर डट के गर्छ त? वाइ बार गर्छ भने जस्तै अब यसमा पनि के हुने भयो त? यहाँनिर पनि जस्ट अपोजिट हुने भयो है त। भनेको A plus B plus C, पहिला चाहिँ इन्डिभिजुअल लेखौँ है, A plus B plus C dot, म यिनीहरूलाई यतापट्टि लेख्छु ल, अलिक ठाउँै पुग्दैन जस्तो लाग्यो क्या। A plus B plus C, A plus B plus C, A plus B plus C है, बी हो है, A plus B plus C अरे, र यहाँ dot dot dot, obviously dot हुने भइहाल्यो। सीको बार, त्यसपछि गएर बीको बार, ए को बार र ए को बार र सीको बार छ है। र अब हाम्रो यहाँनिर डिमर्गन्स ल लगायो भनेपछि यहाँनिर के हुने भयो त? अफकोर्स कम्प्लिमेन्ट हुने भयो है। यो माथि सबै कम्प्लिमेन्ट हो है त। अब हामीले बाहिरको जुन यो साइनलाई छ नि, यिनीहरूलाई मात्रै चेन्ज गर्छौँ। त्यो मात्रै चेन्ज गर्दाखेरि चाहिँ हाम्रो के हुने भयो त?
इन्डिभिजुअल टर्ममा चाहिँ कम्प्लिमेन्ट गएर बाहिरकोमा प्लस हुने भयो है। बी बार यहाँनिर प्लस हुन्छ, यो कम्प्लिमेन्ट हो, plus A bar plus B plus C को बार प्लस के हुने भयो? A bar plus B plus C यसको बार यहाँनिर प्लस हुने हो है त। र अब हामीले साइनलाई मात्रै फोकस गर्छौँ है सुरुमा। A dot B dot C plus A dot B dot C plus A dot B dot C plus A dot B dot C गरियो। र त्यसै गरी अब हाम्रो के हुने भयो त्यहाँ? इन्डिभिजुअलमा कम्प्लिमेन्ट लाग्ने भयो। यसमा चाहिँ डबल कम्प्लिमेन्ट लाग्छ। एमा एउटा कम्प्लिमेन्ट, बीमा डबल कम्प्लिमेन्ट, सीमा एउटा कम्प्लिमेन्ट, एमा डबल कम्प्लिमेन्ट, बीमा एउटा, सीमा एउटा कम्प्लिमेन्ट, एमा डबल कम्प्लिमेन्ट, बीमा एउटा कम्प्लिमेन्ट र सीमा डबल कम्प्लिमेन्ट लाग्छ है त। ल, अब यो लागिसकेपछि हामीले यसलाई अब पिओएसको, सरी, के अरे, एसओपीको फर्ममा हामीले बनाइसक्यो है। लगभग लगभग भइसक्यो। अब कम्प्लिमेन्ट कम्प्लिमेन्ट क्यान्सल आउट हुन्छ, प्लस त्यसपछि गएर ए के हुन्छ त? बार हुन्छ, डट बी क्यान्सल, के अरे, कम्प्लिमेन्ट क्यान्सल आउट भयो र त्यसै गरी सी आयो है त। र त्यसै गरी ए नर्मल ए आयो, बीको कम्प्लिमेन्ट आयो, सीको कम्प्लिमेन्ट आयो, प्लस ए नर्मल आयो, बीको कम्प्लिमेन्ट डट सीको नर्मल आयो है। कम्प्लिमेन्ट कम्प्लिमेन्ट क्यान्सल भयो। र अब हामीले यसलाई पनि केमा गर्नु पऱ्यो त? यतापट्टि बाइनरी फर्ममा लेख्नु पर्यो है त। बाइनरी फर्ममा लेख्नको लागि 4 2 1 लेखिन्छ। र अब हामीलाई पिओएस, सरी, एसओपीमा चाहिँ केलाई काउन्ट गर्छ भनेको थियो? जेरोलाई काउन्ट गर्छ, होइन? त्यही भएर जेरोलाई काउन्ट गर्नु भनेको के हो? माथिपट्टि कम्प्लिमेन्ट हुनु हो है। ल, अब जेरो जेरो के हुने रहेछ? वान हुने रहेछ। अर्को केसमा चाहिँ जेरो हुने रहेछ, जेरो हुने रहेछ र त्यसै गरी वान हुने रहेछ। र अर्को केसमा चाहिँ, सरी, यहाँनिर वानै हुन्छ है, वान हुन्छ। त्यसपछि गएर जेरो जेरो हुन्छ र लास्टमा के हुन्छ? वान हुन्छ, जेरो हुन्छ र वानै हुन्छ। किन भन्दाखेरि हाम्रो एसओपीले रिजल्ट चाहिँ के दिन्छ? एक्चुअलीमा वान दिन्छ, तर काउन्ट चाहिँ कसलाई गर्छ त? जेरोलाई काउन्ट गर्ने भएको कारणले जेरोमा कम्प्लिमेन्ट भएको छ है। र अब हामीले यसलाई पनि के गर्छौँ त? यहाँनिर त्यसरी नै लेख्छौँ, 0.0.1 plus 0.1.0 plus 1.0.0 अनि त्यसपछि गएर प्लस 1.0.1। र यो चाहिँ हाम्रो अब के भयो त? मिन टर्म भनेपछि स्मल एमले डिनोट गरिन्छ। यो भनेको हाम्रो वान हो, थाहा भयो है। यहाँनिर हेर्नु है, यहाँ एउटा मात्रै वान छ नि त, यो भनेको वानमा काउन्ट भयो, त्यही भएर एम वान। यहाँ टू छ, त्यही भएर टूमा के भयो? वान लागेको भएर यहाँनिर के हुन्छ? एम टू हुन्छ। त्यसै गरी यहाँ एम फोरमा वान लागेको भएर के हुन्छ? एम फोर हुन्छ। र त्यसै गरी लास्टमा फोर र वानमा लागेको छ भनेपछि के हुने भयो? हाम्रो एम फाइभ हुने भयो है। प्लस एम के त? Two plus M four plus M five, सबै स्मल एम हुन्छ। र त्यसै गरी therefore function A comma B comma C equals to summation small m है त। यसमा चाहिँ के हुने भयो? 1 comma 2 comma 4 comma 5 हुने भयो। ल, यो भयो हाम्रो पिओएस टु एसओपीको केस। यहाँ लेखिदिन्छु पिओएस टु एसओपी। ल, यो अलि रफ देखियो है, यो भयो। ल साथीहरू, यो चाहिँ हाम्रो पिओएस टु एसओपी फर्म भयो। यसमा चाहिँ मैले के के गरेको, यो कसरी क्यान्सल आउट भयो, यसमा कम्प्लिमेन्ट किन लाग्यो भनेर भनिनँ है, किनकि जस्ट माथि यहाँनिर डिस्कस गरिसकेको थियो डिटेलली, त्यही कुरा नै आउँछ। ल, यही हो साथीहरू। अब नेक्स्ट भिडियोमा चाहिँ मैले केम्याप भन्ने लिएर आउनेवाला छु, जुनमा चाहिँ हामीले सर्टेन रुल्सहरू जान्नुपर्ने हुन्छ। र आजको लागि यति नै गर्छु है त। हस् त, धन्यवाद।